नमस्कार, सेतोमसीको कार्यक्रम साहित्यिक आवाजमा आजको भागमा म प्रकाश भण्डारी तपाईँहरू सामु एउटा आफ्नो रचना लिएर उपस्थित भएको छु। मेरो रचना रहेको छ प्रेमको हत्या। लागौँ है त अब कथातर्फ। रातको 11 बजेको थियो। निन्द्रा लाग्ने सुरसार अझै थिएन। मन सधैँ चाहिँ छटपटीमा चलबलाइरहेको थियो। एक्कासी मोबाइलले के सन्देश लिएर आयो। हेरे म्यासेज आएको रहेछ। नम्बर परिचित थियो। ह्याप्पी बर्थडे माया, जिन्दगीभर खुसी हुनु, म तिम्रो खुसी हेर्न चाहन्छु। म्यासेज हेरेसँगै पुराना दिनहरू बल्झन थाले। सोचे जिन्दगीभर मेरो खुसी चाहनेले मेरो खुसीको हत्या कसरी गर्न सक्यो होला। मनमा नै याद आयो, तिमीलाई बिर्सन सकुला तर तिमी मलाई बिर्सन सक्छौ भने, तर तिमीलाई बिर्सन सक्छौ भने मैले पनि जीवनमा तिमीलाई बिर्सेका भावहरू छरुला। आखिर त्यो मेरै निम्ति त हो। मनका तर्कनासँग औलाहरू मोबाइलको स्क्रिनमा चलबलाउन थाले। आँखाहरू मोबाइलको स्क्रिनमा चलबलाउन थाले। औलाहरूले यस्तो लेख्न भ्याएछन्, जबरजस्ती प्रेम फुल्दैन। कति धेरै माया दिएको कि म आफै टुक्रा टुक्रा भइगएँ। आँखामा र मनमा हलचल हुन स्वाभाविक अस्वाभाविक थिएन, तर रुनुको कुनै खास कारण पनि थिएन। आफैलाई कठोर बनाए र भने, जीवन चल्दै गरेको गाडी हो, मलाई यात्रा तय गर्नु छ। हुराट हुराट लाग्ने चैत महिना उनले मलाई फेसबुकमा साथी बन्न आग्रह गरेको थिइन्। यसो हेरे उनका र मेरा साथीहरू मिल्दा रहेछन् अनि मैले आग्रह स्वीकार गरेँ। च्याटमा उनले नै पहिला मलाई बोलाएकी थिइन्। ऊ किन हो खै कुन्नी मेरो प्रशंसा गरिरहन्थिन्। म हाँसेर टार्थेँ। खासमा सबै पुरुषहरू महिलाको प्रशंसाबाटै आफ्नो कुराहरू सुरु गर्छन्, तर मेरोमा भने त्यसको ठ्याक्कै उल्टो भएको थियो। एक दिन उनले फेसबुकबाटै प्रपोज गरिन्। जवाफमा मैले धन्यवाद मात्र भने। लगातार म्यासेज गर्नु उनको बेग्लै किसिमको खासियत थियो, तर हाम्रो खासै दोहोरो कुरा हुन्थेन। म उनका म्यासेजहरू हेरेर छोडिदिन्थेँ। ठ्याक्कै एक वर्षपछि हाम्रो एक्कासी भेट भयो। उनले म आउने कुरा थाहा पाएर आएको भन्थिन्। एक वर्ष अघि उनको प्रस्ताव सम्झने कुनै खास कारण पनि थिएन। कति कुराहरू बिर्सनु पनि आफैमा राम्रो हो भन्ने मैले त्यही दिन महसुस गरेँ। छुट्टिने बेला हामीले फोटो खिच्यौँ। ऊ मलाई बारम्बार you are so cute भनिरहन्थे। म भने उसका कुराहरूमा फिस्सा हाँसिदिन्थेँ। उनले मलाई आफ्नो नम्बर दिइन् र मैले पनि मेरो आफ्नो नम्बर उनलाई दिएँ। अन्तत हामीले नम्बर साटासाट गऱ्यौँ। के त्यो नम्बरमा हामीले कुरा गर्नै थियो? मलाई त्यस्तो लाग्दैन थियो, तर पनि भयो जुन नहुनुपर्ने। चैतको मसान्त झैँ लाग्छ। मैले उनलाई फोन गरेँ। फोनमा उनले स्वर सुन्ने बित्तिकै भनिन्, मलाई भेट्न मन छ, के हामी भेट्न सक्छौँ? उनको कुराले मेरो मनमा चैत मासको हुरी झैँ मडारियो, तैपनि हुन्छ भनिदिएँ। किन किन मलाई भने कति पनि इन्ट्रेस्ट थिएन उनलाई भेट्नलाई। वैशाखको सुरुवातसँगै हाम्रो भेट बाक्लियो। त्यसपछि के भयो? उनको फोन नम्बर मेरो स्क्रिनमा देखिनु कुनै नौलो कुरै भएन। मान्छेको जात बडो अनौठोको हुँदाहुँदै पनि केही कुराहरू भने सहजै हुन्छ। मानिसहरूलाई आफ्नै प्रशंसामा खुसी नभई बस्नै सक्दैन। म पनि त्यही मध्येको एक थिएँ, तर उनले गरेको प्रशंसा मन पर्न थालेको थियो। मान्छे भने निकै राम्रै थिए। उनका हरेक कुराहरू लोभ लाग्दा थिए। बेला बेला मुसु मुसु हाँस्ने बानी उनको मलाई निकै राम्रो लाग्ने गर्थ्यो। किन यसरी हाँसेको? निकै खुसी छु। कारण खुसी हुनुपर्ने केही कारण, दुखी हुनु नपरेकाले। अनि किन घुरिएको त जति बेला नि? साह्रै राम्रो छौ, जति हेरे त्यति माया लाग्छ। जवाफमा म मुस्स हाँसिदिन्थेँ। हुँदाहुँदै म उनलाई निकै सम्झन थालेको थिएँ। अब कलेजको खाजाको पैसाले रिचार्ज जुटाउनतिर मेरो ध्यान मोडिएको थियो। अन्तत एक दिन मैले उनलाई माया गर्ने कुरा गरेँ। यो सुनेर ऊ निकै खुसी भई। ऊ भने पहिलेदेखि नै भनिरहेको थिए। अब म पनि प्रेममा डुबेको थिएँ। हुँदाहुँदै मेरो प्रेम पागलपन उनको फोन कलमा अड्किन थाल्यो। उनले फोन गर्दा फुरुङ्ग हुने, नगर्दा रिसाउने गर्दथे। आफैलाई यो सबै कसरी भइरहेको छ भन्ने स्पष्ट थिएन। जसमा स्पष्ट जम्मा एउटा कुरामा थिएँ, म उसलाई प्रेम गर्थेँ। ऊ भन्थे, तिमीले मेरो प्रेममा शङ्का नगर, मेरो कुनै स्वार्थ छैन। म च्याटमा होइन, फोनमा बोलिरहन्थेँ र उसलाई फोनमा बोलेको निकै मन पर्थ्यो। हामी बीचको सम्बन्धले उचाइ छुँदै थियो। त्यही उचाइको धरातलमा टेकेर ऊ मलाई सोधिरहन्थे, तिमी मलाई कति माया गर्छौ? हामी समय पाएसँगै हामी त्यही बुटोलका चिसा गल्लीहरूमा डुलेर चियामा आफ्ना दिनहरू बिताउँथ्यौँ। मलाई उनका कुराले मोहित गर्न थालिसकेका थिए, तर म के कुरामा मोहित छु भन्ने स्पष्ट थिएन। एक दिन फोनमा कुरा हुँदै थियो। मलाई उनकै प्रश्न सोध्न मन लाग्यो, मलाई कति माया गर्छौ? उनको जवाब स्पष्ट र सफा थियो, दाज्नलाई सजिलो पनि थियो। उनले भनिन्, तिम्रो आमा बाबाले भन्दा धेरै। मनमा नै खुसी हुँदै सोचे, साँच्चै? अफकोर्स भनेर उनले जवाफ दिइन्। जीवनको कुनै मोडमा लगेर छोड्ने पो हो कि? तिमीले छोड्यौ भने मात्र, तर तिमीले छोडे म त पागल हुन्छु, तिमी बिना बाँच्न सक्दिनँ। केही दिनपछि म गाउँ जानु पर्यो, आमा बिरामी हुनु भएको छ अरे भनेर मलाई भनिन्। आमाको कुरा सुन्ने बित्तिकै म निकै भावुक हुने गर्थेँ। उनलाई गाउँ जानलाई म बस पार्कसम्म छोड्न गएँ। केही दिनमा आउँछु आमालाई निको भएपछि भन्दै थिइन्। मैले पनि हस् भनी बिदा गरेको थिएँ। उनी गाउँ गएपछि बिस्तारै कुराहरू कम हुँदै थियो। मलाई उनको बानी परिसकेको थियो। खानामा नुन नभए जस्तै लाग्थ्यो उनीसँग नबोल्दा। उनीसँगको भेटको अभावले मेरो जीवनमा ठुलै कुराको अभाव महसुस हुँदै थियो। फुर्सद हुने बित्तिकै फोन गर्थ्यौँ। हुन त उनले टाढा भएको महसुस हुन दिएकी थिएनन्। प्रतिदिन उनले मलाई बढी नै माया देखाउँदै थिइन्। म थुप्रै उमङ्गहरू बोकेर भेट्ने आशमा दिनहरू बिताइरहेँ। उनको स्मृतिले मेरो मस्तिष्क गाँजिएको थियो। एक दिन हामी एकअर्काको मुटु छुन सक्दैनथ्यौँ। यहाँसम्म हाम्रो 6 महिनाको यात्रा तय भइसकेको थियो। अब उनको फोन म्यासेज आउन बिस्तारै कम हुँदै गएको मैले महसुस गर्न थालेको थिएँ। भोलिपल्ट बिहानै मैले फोन गर्न थालेँ। उनले फोन काट्दै थिइन्। बेलुका कुरा गर्न खोजेँ, थोरै कुरा गरेर राखिदिइन्। भन्दै थिइन्, मेरो काम छ, म अहिले बोल्दिनँ। हामीबीच धेरै कुराहरू कम हुँदै गएका थिए। कुराहरू हाम्रा सेयरहरू कम भइसकेका थिए। उनको फोन बिजी हुन थालेको थियो। उसँगको कुराकानीमा आएको कमीले मलाई जरैदेखि हल्लाइदिएको थियो। केही समयपछि उनी मबाट टाढा भइन्। भन्दै थिइन्, खुसी हुनु, समयले हाम्रो बाटो फरक बनाइदियो। अन्तिम म्यासेज पढ्दै गर्दा आँखामा आँसु भरिएको थियो। मैले सँगै संसार बनाउला नि प्यारी भनेर सम्झाउन नखोजेको पनि होइन। एकतर्फी पाकेको रोटी त मिठो हुँदैन, सम्बन्ध कसरी मिठो हुन्थ्यो होला र? दिन बित्दै जाँदा पनि याद भुलाउन सकेको थिएन। आखिर चोट पनि त आफ्नाले दिना रहेछन्, पराईले त झुक्केर ठोकिँदा पनि माफी माग्दा रहेछन् भन्ने आभास हुँदै थियो। फेसबुकमा उनलाई निकै म्यासेज गरेँ, तर केवल निराशा हात लाग्यो। मलाई अझै पनि उनले माया गर्छिन् भन्ने लाग्थ्यो। म्यासेजको केही प्रतिक्रिया नआएपछि मैले उनलाई लगातार फोन गरेँ, तर त्यसमा पनि निराशा हात लाग्यो। म आफैमा केही खोट रहेको छ है भन्दै आफैलाई दोष दिन थालेको थिएँ। हिजो आजका मेरा दिनहरू उसको सम्झनाभन्दा धेरै अगाडि निस्किसकेका छन्। उनी कहाँ के गर्दैछन् थाहा छैन, तर सायद आज पनि म उनलाई प्रेम गर्छु होला। अन्तिममा मैले यो थाहा पाएँ कि जब कसैलाई जरुरतभन्दा बढी माया गर्नुहुन्छ, उसले औकात देखाएर जाँदो रहेछ। अझै पनि यो मनले एउटै प्रश्न गर्छ, किन हाम्रो रगत रातो हुँदा नि जात मिलेन? किन हाम्रो मन मिल्दा नि मैले पकाएको उनको घरमा खानालाई भात मिलेन? सुनेको थिएँ सम्बन्ध राम्रो हुनलाई मन चाहिन्छ, तर यहाँ औकात र जात र भात मिल्नु पर्दो रहेछ।